Let's go ल, फर्स्ट स्टार्टअप दाइको। आमामा
ओ सरी पञ्च हान्दिनँ। छ ओन्ली 23 मिनट, हामीले कति 2 आवर बाटो चलाइसक्यो।
मलाई स्पिड ट्रिपलको कलर चाहिँ राम्रो लाग्छ।
भिडियोको चाहिँ मलाई हुन्छ नि युट्युबमा भओस् नभओस् हुन्छ नि, पछि सक्सेसफुल भओस् नभओस् त्यो छुट्टै कुरा छ, तर हुन्छ नि अब भिडियो बनाएर यसरी राखिराखेपछि हुन्छ नि अब 10-20 वर्षपछि हेर्दा पनि ओके हामी यहाँ गर्थ्यौँ है 20 वर्ष अगाडि, अरू 10 वर्ष अगाडि भनौँ न, त्यसरी मेमोरी रिकल गर्नु पाउँछ।
अनि यो चाहिँ अब फायर ब्लेड, यो सोल्ड भइसकेको रहेछ, दामी हो। के योशिमुराको एक्जस्ट रहेछ है, यसको कलर स्किम दामी रहेछ बरु, होन्डा जस्तो पनि नदेख्ने क्या यस्तरी हेर्दा त होइन। सो यो गाइज हाम्रो सङ्गम दाईको GS आइसकेको छ, GS 850। अनि क्विक अपडेट दिइहाल्छु, हाम्रो दाइले चाहिँ यो अहिले मिरर चेन्ज गर्नुभएको रहेछ। पहिला चाहिँ त्यो कन्भेन्सनल मिरर थियो, अहिले चाहिँ यो हुन्छ नि प्रपर स्लिकवाला राखेको छ दाइले। यस्तो गरेर यो ठ्याक्क गऱ्यो भने चाहिँ झन् दामी देख्छ GSमा है। सो यो अनि त्यही हो guys, welcome back to my channel, hope you guys are fine. अनि म पनि दामी छु। अनि आज चाहिँ हामी हल्का लङ जर्नी छ, हाम्रो के अरे पुरन दाईको बाइक लिन जाँदैछ, त्यही भएर हामी दुईजना हो। पुरन दाई कुन बाइक हो भनिदिनु त एकचोटि तपाईँको लिन जाने?
Fire blade.
Fire blade, yes fire blade दुईवटा, कति हाम्रो ग्याङमा तिनवटा फायर ब्लेड हुने हो होइन।
तिनवटा।
सो ग्याङमा अब तिनवटा फायर ब्लेड हुन्छ, मेरो, पुरन दाईको अनि हाम्रो एउटा सनी दाई भन्नेको छ। सो तिनवटा फायर ब्लेड हुन्छ। अनि त्यसपछि चाहिँ त्यही हो, आज लङ जर्नी छ। अनि स्पेसल्ली हामी दुईजना अब पिलियन राखेर जाँदा चाहिँ लङ जर्नी नै भनौँ न होइन, किनभने अराउन्ड 2 आवरको जर्नी हो। अनि हामी ठ्याक्क बाइकमा दुईजना हुन्छ, तर बाइक चाहिँ त्यही भएर कम्फर्टेबलै हामीले सङ्गम दाईसँग कुरा गरेर गरेको। Thank you very much Sangam दाई। अनि त्यही हो, आज बाइक लिन जाने, बिचबिचमा हेर्दै रोक्दै जाऊँ, मजा गर्दै जाऊँ होइन। हल्का लङ जर्नी छ, त्यही भएर मैले यहाँभित्र पनि उलाएर आएको छु। अनि यो हल्का कम्फर्टेबल बुट, अनि ब्यागमा हल्का सामानहरू, पावर ब्याङ्कहरू यताउति। हाम्रो दाई fully ready, bike is ready. अब एकैचोटि बाइकमा भेटौँ है त।
सो सही गाइस, म चाहिँ अहिले बाइकमा चढिसकेँ होइन। सो होपफुली एङ्गल चाहिँ सबै मिलिरहेछ होला नयाँ बाइक भएर। अनि अब चाहिँ let's start है। यो चाहिँ BMW startup देखाउँ है। स्क्रिन चाहिँ दामी छ क्या यो बाइकमा जे होस्। सही हो, चल्यो चल्यो चल्यो। सही हो गाइस, हामी चाहिँ बाइकमा आइसक्यो होइन। अब चाहिँ हाम्रो लागि लामै जर्नी छ, यहाँदेखि 2 आवर जतिको, 2 आवर 17 मिनट्स। सो हामी चाहिँ रोक्दै रोक्दै जान्छ चिल पारामा। अनि त्यही हो, रमाइलो हुनेवाला छ आजको जर्नी। घाम पनि मजाले लागिरहेछ। अनि हाम्रो पुरन दाई चाहिँ पछाडि बस्नुभएको छ। सो गाइस, चाहिँ हामी चाहिँ अहिले के अरे ड्युल क्यारिएजमा छिरिसक्यो होइन। अब चाहिँ हाम्रो बाटो यस्तै यस्तै हुन्छ, मेनली हुन्छ नि हाइवे ड्युल क्यारिज वे टाइपको हुन्छ, भित्रभित्र हुँदैन, अनलेस हामी बर्मिङहाम पुग्यो भने मात्र हो। सो हामी चाहिँ अब नाइस एन्ड चिल पारामै गइन्छ होइन, त्यस्तो रफ्तार केही हुँदैन। अनि त्यही हो, बाइक दामी छ हाम्रो सङ्गम दाईको हुन्छ नि, as you guys already know. अनि अहिले दाइले झन् दामी बनाइरहेको रहेछ मिरर सिरर हालेर। अनि as I already told you, यो ड्यास त मेरो one of the favourite dash नै हो, के अरे मोटर बाइक। सो जुनसुकै ड्यास मोटर बाइकमा जति नै ड्यास हुन्छ नि, यसमा चाहिँ यो ड्यास चाहिँ मलाई दामी मनपर्छ। अनि त्यही हो, सो घाम लागिरहेछ, बाहिर म कुरा कुरा गर्दै हिँडिरहेछ होइन। अब हामी सन्चो सन्चै जान्छ मजाले चिल पारामा। अब फर्स्टमा चाहिँ हाम्रो सानो कफी ब्रेक हुन्छ होला मेबी, होइन दाइ? अनि सानो कफी ब्रेक, दाइले खाना खाएको कि बसेन मलाई थाहा छैन। सो हल्का स्न्याक्सिङहरू यताउति हुन्छ। अनि त्यसपछि हामी मजाले आराम गर्दै गइन्छ है त स्कटल्यान्ड, ए स्कटल्यान्ड रे ल, स्कटल्यान्ड भन्दिनँ, ठुलो बाइकमा चढेको त पुरा उ आइदिरहेको क्या। हामी बर्मिङहाम जान लागेको, फेरि स्कटल्यान्ड जाने बाटोमै हो नि त बर्मिङहाम। सो त्यही भएर सट्ट लाएर क्रुज कन्ट्रोल अन गर्दै हुन्छ नि हामी ठ्याक्क 70मा स्पिड फलो गर्दै होइन, सर मजाले सन्चै हिँडिरहेछ। अब चाहिँ हामीलाई अझ पुनः 1 आवर 15 मिनट लाग्छ होइन। अब हामी चाहिँ कति 10-15 मिनटमा चाहिँ कतै गएर बसिन्छ, टक्क एकछिन हान्ने, कफी सफी हान्ने। अनि त्यसपछि चाहिँ फेरि ठ्याक्क 1 आवर बाँकी हुन्छ राइड, अनि सिधै पुग्नुपर्छ त्यहाँ। त्यसपछि चाहिँ दाइको बाइक पिकअप गर्ने, दामी टाइम आउँदैछ। अनि त्यही हो, मजा आइरहेछ जे होस् बाइक होइन, मजाले दुई भाइ गफ गर्दै हिँडिरहेछ हामी चट्ट लाएर। अनि वेदर चाहिँ अघि घाम घाम लागिरहेको थियो, अहिले चाहिँ यस्तो चिसो भइरहेछ। As you can C हुन्छ नि, अहिले घाम साम गइसक्यो, हल्का हल्का खुट्टामा चिसो चिसो फिल भइरहेछ, किनभने अहिले वेदर विन्टर, विन्टर भन्दा नि स्प्रिङ आउनु लाग्यो, तर विन्टरै छ नि त, अलिक चिसो चिसो। अनि त्यही हो, जे होस् रमाइलो भइरहेछ भनौँ न। सो फार बाइक पनि कम्फर्टेबल छ मजाले, दाइलाई पनि कम्फर्टेबल भयो भन्दै हुनुहुन्छ, मलाई पनि कम्फर्टेबल छ।
अनि हाम्रो दाइ thank you very much Sangam दाईलाई वान्स अगेन फेरि पनि हुन्छ नि सङ्गम दाईले बाइक दिएकोमा। हामी चाहिँ यहाँ दाइ र म कुरा गर्दै थियौँ नि त, अनि मैले चाहिँ एउटा हुन्छ नि मैले दाइलाई भनेको थिएँ कि अब भिडियोको चाहिँ मलाई हुन्छ नि युट्युबमा भओस् नभओस् हुन्छ नि पछि सक्सेसफुल भओस् नभओस् त्यो छुट्टै कुरा छ, तर हुन्छ नि अब भिडियो बनाएर यसरी राखिराखेपछि हुन्छ नि अब 10-20 वर्षपछि हेर्दा पनि ओके हामी यहाँ गर्थ्यौँ है 20 वर्ष अगाडि अरू 10 वर्ष अगाडि भनौँ न, त्यसरी मेमोरी रिकल गर्नु पाउँछ। त्यो भएर पनि मैले भिडियो बनाउनु लागेको मेरो हुन्छ नि मेन रिजन चाहिँ त्यो हो। अनि त्यसपछि अब गरिरहेछ अनि युट्युबमा पनि हालिदिउँ हुन्छ नि अडियन्सले पनि हेरोस् भन्ने कुरा मात्र हो। तर हुन्छ नि मेन रिजन चाहिँ मलाई त्यो आइडिया चाहिँ एकदम दामी लाग्छ। अनि यो आइडिया चाहिँ म भिडियो बनाउन इन्सपायर भएको चाहिँ हाम्रो धनमामादेखि हो। हुन्छ नि ह्युज प्रप्स टु my मामा होइन, मामाले चाहिँ त्यो हुन्छ नि मामासँग चाहिँ डेन्जर 10-20 वर्ष पहिलाको पनि भिडियो छ क्या युट्युबमा प्राइभेट गरेर राखेको छ। अनि त्यो फ्यामिली ग्यादरिङ हुँदा हेर्दा क्या मजा आउँछ क्या, त्यो भएर नै मैले भिडियो बनाउन स्टार्ट गरेको। अनि here we are हुन्छ नि हिटिङ 1000 सब्सक्राइबर, 1000 सब्सक्राइबर पनि मेरो लागि ठुलो माइलस्टोन थियो, त्यो पनि ऊ भयो। अनि अब चाहिँ हुन्छ नि बढ्दै बढ्दै जानुपर्छ युट्युबमा पनि, अनि मेमोरी पनि क्रिएट गर्दै जानुपर्छ। अनि त्यही नै हो होल आइडिया। अनि त्यो भन्दा भन्दै हामी चाहिँ अहिले सर्भिसमा आइसक्यो है त। हामी अब एकछिन सर्भिसमा बस्ने, चट्ट लगाएर रेस्ट गर्ने, बाइकलाई पनि रेस्ट हुन्छ किनभने डबल डबल आइरह नि त।
सो त्यही हो गाइज, हामी चाहिँ यहाँ ठ्याक्क बाइक लिएर यहाँ मैले राखिसकेँ। अनि हामी चाहिँ एकछिन सर्भिसमा बसिरहेछ किनभने हल्का रेस्ट गर्दै जाऊँ भनेर। अनि दाइ चाहिँ उता जानुभएको छ, अनि म चाहिँ यहाँ बाइक हेर्दै बसिरहेको छु किनभने बाइकलाई एक्लै छोड्ने कुरा भएन नि त होइन। अनि त्यही भएर ठ्याक्क यहाँ बाइक हेर्दै बसिरहेको छु। दाइले चाहिँ भित्र गएर कफी सफी खाजासाजा हल्का लिँदै हुनुहुन्छ होइन। अनि यो हो हाम्रो सर्भिस चाहिँ। अनि मेरो सामानहरू चाहिँ यहाँ छ। अनि मलाई एउटा चिज चाहिँ गर्नु छ, मलाई यो के अरे यसको चाहिँ के अरे यो यसको माइक चेन्ज गरेको थिएँ होइन, किनभने हामी हाफ वे आइसक्यो। सो यसको अडियो कस्तो आएको छ भनेर चेक गर्नु छ। सो के अरे त्यो DJI को अडियो, किनभने माइक हल्का ठाउँ चेन्ज गर्दा बित्तिकै पनि अलि नोइजी आउने, मोटरवेमा हुने यताउति हुन्छ नि त। सो त्यही भएर त्यो जस्ट टु मेक स्योर हुन्छ नि अडियो राम्रै आएको छ, त्यो म एकछिन ठ्याक्कै यो भिडियो बन्द गरेपछि चेक गर्छु। अनि like I said bike is down here, दामी देखिरहेको छ bike as you can see. हामी चाहिँ हाफ वे आइसक्यो। अनि के अरे अब चाहिँ हामीलाई 1 आवरको बाँकी छ। अनि एकछिन चिल हानेर चट्ट लाएर अनि ट्याक्क बाइक नयाँ बाइक लिन गइन्छ है त। सो दामी दामी भइरहेछ बाइक राइड चाहिँ दामी भइरहेछ। यो ज्याकेट लगाएको, यो ज्याकेटले दामी थामिरहेछ होइन, भित्र चिसो त्यति भएको छैन, मजा आइरहेछ जे होस् हुन्छ नि राइडहरू। सो सही हो। अब चाहिँ एकैचोटि दाइ आएपछि भेटौँ है त। यस गाइज, हाम्रो चाहिँ यहाँ सामानहरू चार्ज हुँदैछ होइन, चट्ट लगाएर मैले सबै गोप्रो कि के अरे इन्टरकमहरू चार्जमा राखिदिइरहेको छु। अनि मेरो फोनमा पनि एकछिन चार्जमा थियो। अनि हाम्रो सामानहरू खाना आइसक्यो, क्विक खाना थोरै खाने, कफी। हाम्रो दाई thank you very much, हाम्रो पुरन दाई यस। अनि चट्ट लाएर अब चाहिँ हामी कफी सफी खाने, हल्का थोरै खाना खाने, अनि त्यसपछि हामी चाहिँ यहाँदेखि हिँड्नुपर्छ है त ल। किन अनि एकछिनमा बसुन्दारी चार्ज पनि गरिदिउँ भनेर, फेरि अहिले चार्ज त चाहिँदैन होला, आफू खप्छ आजको लागि, त्यही पनि जस्ट इन केस इन्टरकमको स्पेसल्ली चार्ज सक्यो भने के हुन्छ दाइ, इन्टरकमको चार्ज सक्यो भने बिजोग हुन्छ होइन, बिजोग। त्यही त इन्टरकमको चार्ज सक्यो भने चाहिँ टेन्सन हुन्छ, त्यही भएर इन्टरकम चाहिँ चार्ज गरिदिइहालेको। अनि त्यही हो, सही हो, त्यही भनेको इन्टरकमको चार्ज सक्यो भने त अन्धकार हुन्छ क्या यहाँ। अघि भर्खर घाम लागिरहेको थियो, अहिले फेरि यस्तो छ क्या वेदर, अब यस्तो छ भनौँ न, अब के भन्ने। ल ठिक छ, अब खाइहाल्नुपर्छ। अनि बाइक त्यहाँ छ दामी।
हामी चाहिँ यहाँ खाजासाजा खाएर रेडी भइसक्यो। यस अब सही हो ल। पुरन दाइले चाहिँ यो लाउनु भयो क्या, किनभने मैले के अरे पुरन दाइले अघि चाहिँ के लाउनु भएको थियो भने यो ज्याकेट अनि भित्र टी सर्ट मात्र थियो, यो थिएन, किनभने लास्टै चिसो छ क्या, लास्ट चिसो छ। अनि त्यही भएर पुरन दाइलाई मैले यस्तो किन्नु भनेको थिएँ, अघि किन्दैन भन्नुहुन्थ्यो, फेरि टोइलेट जाँदा किनेर लाएर आउनुभएछ क्या, किन टाइम लाग्यो भनेको त। सही हो। होइन होइन यो लाउनुपर्छ क्या दाइ, तातो हुन्छ। किनभने चिसो हुन्छ क्या त्यो ज्याकेटले मात्र। अझ यहाँको चेनहरू सबै खुल्ला रहेछ त, यो त हावा जाने चेन हो नि त समरको लागि। ओ सरी पञ्च हानिदिएर खै कस्तो भएको छ अहिले फिल? त्यही हो, मैले भनेको नि तपाईँलाई, मैले म्याप लगाइसकेँ कति 1 hour 13 minute. अनि वेदर चाहिँ त्यति राम्रो छैन। अब यहाँ हामीले चट्ट खाएर हुन्छ नि, अब यहाँदेखि हिँड्ने टाइम भइसक्यो। मजा आयो मजा आयो, एकछिन पेट पनि भरियो अनि मजा पनि आयो। अब पानीमा एकछिन त भिजिन्छ जस्तो लागिरहेको मेरो प्रेडिक्सन अनुसार। हाम्रो दाइ चाहिँ फुल्ली अनप्रिपेयर्ड हुनुहुन्छ, म पनि अलिअलि प्रिपेयर्ड जस्तै हो।
सो गाइज हामीलाई चाहिँ म क्विक अपडेट दिइरहन्छु होइन। अनि हाम्रो चाहिँ अब अझ 23 मिनट छ, ओन्ली 23 मिनट। हामीले कति 2 आवर बाटो चलाइसक्यो। अनि हल्का अघि त्यहाँ डेन्जरै ट्राफिक परिरहेको थियो, हामी एकछिन अनि भिडियो चाहिँ गरेन मैले त्यति बेला। अहिले चाहिँ हामी हल्का खुलिरहेछ, अनि पानी पानी परिरहेछ अलिअलि, एज you can C त्यो विन्डसिल्डमा हुन्छ नि थोरै थोरै, अनि क्यामेरामा पनि लागिरह होला, आएर हेर्नु पानी परिरहेछ। अनि अब त्यही हो 23 मिनटमा पुग्छ। अनि त्यहाँ गएपछि चाहिँ टक्क बाइक पिकअप हान्ने दामी हुन्छ हाम्रो दाईको बाइक। अनि म देखाइदिइहाल्छु होइन तपाईँहरूलाई कस्तो के छ यताउति। अनि त्यही हो, रमाइलो छ। चट्ट दुईजना कुरा गर्दै गर्दै आएर इन्टरकममा त्यति हुन्छ नि, लङ डिस्टेन्स पनि फिल भएको छैन। अनि अब यस्तो कम्फर्टेबल बाइकमा बस्न पाएपछि त झन् हुन्छ नि, त्यो फिल हुने कुरै भएन। जिटिए खेल्दा यस्तोमा गाडी त उड्थ्यो नि त, अनि तर यस्तो देख्दा बित्तिकै याद आइहाल्छ। अनि अहिले चाहिँ एज you can C फेरि युकेको वेदरले हामीलाई घाम लाएर साथ दिएको छ। अघि चाहिँ हल्का चिसो चिसो भइरहेको थियो, पानी पानी आइरहेको थियो, अहिले चाहिँ फेरि घाम लाग्छ, दामी हो। अनि अब चाहिँ हामीलाई ओन्ली 6 मिनट बाँकी छ। अब 6 मिनटपछि चाहिँ ठ्याक्क हामी पुगिन्छ। अनि त्यसपछि चाहिँ टक्क नयाँ बाइक हेर्नुपर्छ है, रेप्सोल एडिसनको हन्डा फायर ब्लेड, दामी हो दामी हो।
अनि अहिले चाहिँ हामी यो ट्रायम्पमा छ है त, चट्ट लगाएर। अनि बाइकहरू म चट्ट देखाइदिरहेको हुन्छु। के अरे यो ट्रायम्पको बनेभेललाई चाहिँ T120लाई 12,000 है। अनि यस्तो त मेरो बाइक होइन, त्यही पनि मेरो टाइपको बाइक होइन, त्यही पनि म हुन्छ नि हल्का क्विक देखाइदिन्छु। स्क्राम्बलर 900लाई 9,795। अनि जे होस् दामी दामी बाइकै छ यता भनौँ न, के अरे एडभेन्चरहरू। अनि यहाँ मान्छेहरूले नयाँ नयाँ बाइक ट्राई गर्दैछ। यो बुढोले पनि नयाँ हन्डाको उस गर्दैछ, ट्रान्सल्याब भन्ने हो क्या यो। अनि के अरे ऊ त्यहाँ मान्छेले एउटाले चाहिँ के अरे स्पिड ट्रिपल किनेर रहेछ, दामीवाला छ त्यो पनि 1200 सिसीको। अनि सो सही हो गाइज, हामी चाहिँ यहाँ आइसक्यो होइन। यो ट्रायम्पको ऊ देखियो दाइले किनेको चाहिँ, ट्रायम्प र हन्डाको दुइटैको कम्बिनेसन हो यो चाहिँ। मलाई स्पिड ट्रिपलको कलर चाहिँ राम्रो लाग्छ, स्ट्रिट ट्रिपलको, I mean street होइन स्पिड, स्ट्रिटको स्पिड चाहिँ 1200 सिसी हो, स्ट्रिट चाहिँ यो कति 765को सिसीको। यिनीहरूको कलर राम्रो छ। यो बाइक मलाई ठिकै लाग्छ, त्यति मन पर्दैन। यो 10,000मा आएर रहेछ, दामी छ क्या यसको लुक्स चाहिँ हुन्छ नि। अनि यो हो क्या फेरि यो स्पिड चाहिँ यो हो क्या, स्ट्रिट भनेको चाहिँ 7 उसको, अनि स्ट्रिट स्पिड चाहिँ कति 1200 सिसीको हुन्छ। यो बाइक पनि दामी ह्यान्डलिङवाला हो। जे होस् हुन्छ नि, यहाँ हामीले कति 2 our 2.5 our गरेर पनि गाडी बाइक चलाएर आयो। जे होस् राइड दामी नै भयो, दुईजना बसेर टक्क लाएर। अनि अब चाहिँ म यहाँ हाम्रो दाई यहाँ वेट गर्दै हुनुहुन्छ कफी खाँदै। हाम्रो दाइले यहाँ कफी हान्दै हुनुहुन्छ। कस्तो चिसो भयो तपाईँलाई आज डेन्जर है होइन? ठिकै। त्यो नकिने भए कस्तो हुन्थ्यो त्यो भित्र वार्मर, त्यो नकिने भए त दाइलाई आज बिजोग हुन्थ्यो क्या। अनि त्यही हो, बाइकहरू अक्का अक्का छ है। माथि जान्छु म। अनि यो चाहिँ अब एडभेन्चर सेक्सन भयो, यहाँ चाहिँ पुरै एडभेन्चर एडभेन्चर एडभेन्चरै बाइक छ सबै। अनि दामी नै छ, ट्रायम्पको पनि राम्रै छ। अनि अब चट्ट लगाएर माथि पनि छ, माथि चाहिँ यहाँ चाहिँ ट्रायम्पको मात्र छ, माथि चाहिँ मिक्स छ क्या सबै। त्यहाँ माथि देखाइदिन्छु त क्विक। सो यो यहाँ चाहिँ यो सुजुकी हायाबुसा, मैले जहिले पनि भन्छु यो लेजेन्डरी बाइक, कति 18,000 यसलाई। अनि यहाँ चाहिँ हन्डा सिबिआर छ, यो चाहिँ फायर ब्लेड हो यो चाहिँ। अनि यो चाहिँ कति 600 ब्ल्याक एडिट ब्ल्याकमा हो यो पनि दामी छ नयाँवाला। अनि यो चाहिँ अब फायर ब्लेड, यो सोल्ड भइसकेको रहेछ, दामी हो। के यसिमोराको एक्जस्ट रहेछ है, टट्ट देखाइदिउँ न यसिमोराको एक्जस्ट। यता बाइकहरू हेरौँ हेरौँ हेरौँ। यहाँ चाहिँ हाम्रो अफ्रिका ट्विन रहेछ, दुईवटा अफ्रिका ट्विन। यो कलर स्किम चाहिँ मलाई दामी लाग्छ ब्ल्याकभन्दा पनि। अनि यो दामी छ 11,199। अनि यो बाइक पनि दामी लाग्छ मलाई, सिआरएफ हुन्छ नि, यसको कलर स्किम दामी रहेछ बरु। सिआरएफलाई कति पर्दो रहेछ है, 3,899, ठिकै हो यार। 250को 3,000 अन्डर 4,000 राम्रो हो यार यसको भ्यालु। यो 58 एनिभर्सरीको Z900 हो, यो पनि दामी छ यो बाइक होइन, मलाई मनपर्छ यो बाइक पनि। तर कलर स्किम चाहिँ आम not to fan होइन, व्हिल पनि रातो छ टाइपको, रातो टु मच रेड भयो मेरो लागि चाहिँ। तर हुन्छ नि यो बाइक पनि एज अ होल राम्रो बाइक हो। CBR 650R यो चाहिँ स्पोर्ट टुरिङ बाइकहरू हो क्या, प्रपर स्पोर्ट बाइक होइन, स्पोर्ट टुरिङ हो। अनि के हो यो हन्डाको हर्नेट रे, आमामा डेन्जर छ त यसको हेडलाइट त यार, हन्डा जस्तो पनि नदेख्ने क्या यसतिर हेर्दा त होइन। योहरू पनि राम्रो छ यो बाइकबाट, यो बाइकको हेडलाइट चाहिँ मलाई मनपर्छ, दामी छ। यो कलर चाहिँ कस्तो राम्रो कलर यार, ग्रिन कलरको, मजाको ग्रिन रहेछ। 7,929।
चट्ट मैले होइन यस्तो बाइकहरू हेर्दै थिएँ, मैले यो बाइकलाई चाहिँ ठ्याक्क मिस आउट हानिदिरहेको रहेछु क्या हुन्छ नि। I don't know, यो बाइकको मलाई त्यति राम्रोसँग त थाहा भएन, तर दामी रहेछ यो बाइक हेर्दा क्या हुन्छ नि, हेर्दा पनि क्या प्लिजिङ लुक्स क्या अब हुन्छ नि। सिटहरू पनि क्या मजाको होइन, यस्तोवाला सिट परेको मजाको सिट, अनि हुन्छ नि क्रोम, अनि त्यो हुन्छ नि मजाको रहेछ। 1200 सिसीको रहेछ, यो ट्रायम्फको बोनेभिल रहेछ नि त 1200 सिसीवाला। यस्तो राम्रो डिटेल छ यार यो बाइकमा, यस्तो हेर्दा नि क्या मजाले बिल्ड भएको जस्तो क्या। लुक एट it, दामी छ यार। सही हो सही हो, हाम्रो पुरन दाईको नयाँ बाइक होइन, दाईको मुखमा यति खुसियाली देखिरहेछ नयाँ बाइक। अनि बाइक पनि दामी क्लिन छ, म डिटेलमा देखाइदिन्छु, तर फर्स्टमा चाहिँ एक स्टार्टअप हानिदिउँ है त दाई। ल दामी होइन त साउन्ड दामी, मलाई त यसको साउन्ड दामी लाग्यो होइन। त्यो के अरे एमजिपी भन्ने एक्जस्ट हो, I don't know के एक्जस्ट हो, तर राम्रो आउँदो रहेछ एक्जस्ट होइन। अनि सही हो, ल सही हो सही हो। अब दाईलाई थट्स सोधौँ है कस्तो लाग्यो दाईलाई यताउति है त। हामीले चाहिँ अब दाईको बाइक पिकअप गरिसकेको छ होइन। पुरन दाई कस्तो लाग्यो तपाईँको नयाँ बाइक?
दामी बबाल, एक्साइटेड छु होइन।
दामी छ, बवाल छ होइन।
फर्स्ट टाइम हो 1000 सिसीमा, हेरौँ त।
अनि 1000 सिसीमा फर्स्ट एक्सपिरियन्स होइन। अनि अब चाहिँ थाहा हुन्छ त दाइले चलाउनु त चलाएको मेरो 1000 सिसी, तर हुन्छ नि अब आफ्नै बाइक भनेर चाहिँ अब दाइको यो फर्स्ट 1000 सिसी हो।
फर्स्ट एक्सपिरियन्स।
अनि हुन्छ नि, तर यो सुपर क्लिन छ यार दाइ होइन। बाइक कतिको क्लिन छ भनिदिनु त एकचोटि।
नयाँ जस्तै छ के, नयाँ अलमोस्ट न्यू।
नयाँ जस्तो छ बेसिकली। यो कति माइल्स गएको बाइक हो अरे?
यो क्लोज टु 5000 गर्छ।
4000, अराउन्ड 4000को माइल्स होइन यो रेप्सोल एडिसनको बाइक। अनि दामी छ। अनि म अब यस्तो डिटेलमा देखाइदिन्छु है त कति क्लिन छ यो बाइक भनेर क्या। अनि लुक एट it, अब यो फ्रेममा यहाँ हेर्दा बित्तिकै थाहा हुन्छ कि कति क्लिन छ। यो फोर्कहरू भइहाल्यो, अनि यो ट्रिपल क्ल्याम्प भयो, यति क्लिन छ। ट्रिपल क्ल्याम्प पनि मजाको ब्रोन्ज कलरको टाइपको रहेछ, हिटेड ग्रिप छ। अनि यो गियर इन्डिकेटर नभएर यहाँ चाहिँ गियर इन्डिकेटर राख्दै रहेछ होइन, यो सेपरेटली राखेको भेलक्रोले टाँसेर। अनि यो पनि क्लिनै छ होइन। अनि I don't know, यो चाहिँ मलाई थाहा भएन यो फ्ल्याप चाहिँ यो के अरे के हो, तर अरू चाहिँ एकदम सब क्लिन छ क्या। लाइक हुन्छ नि हिटेड ग्रिप भनिहालेँ मैले। अनि अब हुन्छ नि यो फ्रेमको पनि यति क्लिन छ है। अनि यो एक्जस्ट पनि दामी छ, यो एक्जस्ट हुन्छ नि साउन्ड पनि बब्बालै आउँछ। अनि look at the wheel, wheel पनि दामी छ, पुरै क्लिन। अनि यो पनि हुन्छ नि क्रोम क्याट एल्युमिनियम क्याट टल्काएर राखेछ। अनि रेप्सोल एडिसनको यो के अरे रियर मड गार्ड भइहाल्यो। अनि यो सब क्लिन छ क्या बाइक, यति क्लिन छ है। यो कति 2011-12को होइन, 2012को हो, तर हुन्छ नि वे क्लिनर यार, यस्तो क्लिन बाइक यार। मैले यति क्लिन इक्जाम्पल त देखेको थिएन। अनि यो इन्जिन केसिङहरू पनि दामी छ। अनि अब ब्रेकहरू पनि होइन, लुक एट it, यस्तो दामी क्लिन छ क्या। अनि रेडिएटर गार्ड भइहाल्यो। अनि त्यो के अरे हाम्रो के अरे एक्जस्टको पाइपहरू पनि दामी क्लिन छ, हेडर्सहरू कस्तो ओडै नआएको क्या। अनि त्यहाँभित्र पनि रेडिएटर पनि दामी क्लिन छ, सब क्लिन छ क्या। अनि हल्का फ्लेक मारिरहेछ एज you can C, घाम लगाएर हुन्छ नि यो त्यो डार्क ब्लुइस प्लस फ्लेकी टाइपको छ क्या। अनि यहाँ चाहिँ झन् देखिरहेको रहेछ यो तल। अनि रेप्सोल एडिसनको बाइक होन्डा फायरब्लेड, कतिको खुसी हो दाइ?
दामी, एकदम एकदम बवाल हो भाइ, एक्साइटेड छु।
दामी खुसी हो, बबाल। ल सही हो सही,
रातभरि निन्द्रा पनि लाग्थेन हौ भन्ने भने।
सही हो सही हो। सो अनि त्यही हो, बाइक चाहिँ पिकअप गऱ्यो। अब चाहिँ दाइले एक टेस्ट राइड हान्छ यो बाइकको। अनि त्यसपछि चाहिँ हामी त्यही हो, अब चाहिँ दाइले यो फर्स्टमा चाहिँ एक टेस्ट राइड हान्छ के छ यताउति, हामी यहीँ हुँदाखेरि चेक गरेर अनि ठ्याक्क केही भयो भने यिनीहरूलाई भन्नु मिल्छ नि त, अनि त्यो गरेर जाने हो। अनि यहाँ म चाहिँ यहीँ बस्छु एकछिनको लागि। अनि त्यसपछि चाहिँ हामीले अब घरतिर लाग्नुपर्छ हाम्रो, किनभने राइड लामै छ। सही हो, ल let's go. ल के स्टार्ट हुन्न क्या नयाँ बाइक? सकियो क्या नयाँ बाइक दाइ? गर्नु त स्टार्ट। दाइ रोक्नु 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 रोक्नु, मलाई लागिरहेको थियो क्या दाइ फस्छ भनेर, मैले अफ गरिदिएको थिएँ क्या इग्निसन अफ।
भाइमा
दाइको फेस। ल स्टार्ट। ए ल गयो गयो गयो। सो सही हो गाइज, मैले त्यो के अरे दाइलाई प्र्याङ्क हान्नको लागि हल्का त्यो के अरे उस गर्दै थिएँ होइन, मैले के अरे त्यो किल स्विच भन्छ कि के भन्छ, किल स्विच अफ गर्दै थिएँ।
अनि दाइले ट्राई गरिरहेको थियो, स्टार्टै नभएको टाइपको क्या। अनि दाइ त एकछिन आत्तिरहेको थियो। सो अनि त्यो अब चाहिँ त्यही हो, दाइ चाहिँ ठ्याक्क टेस्ट राइड हान्न गएछ।
सही हो, यस फायर ब्लेड। ल तपाईँ जानु कहाँ? ए मैले एयर प्लग चाहिँ लगाएन, जानु कि जानु के भयो? सही हो, रेप्सोल हन्डा हिँड्यो। के अरे अब चाहिँ हामी यहाँदेखि हामीलाई लङ जर्नी नै छ होइन। अनि यहाँदेखि चाहिँ अब हामी फर्स्टमा चाहिँ तेल हाल्न गइन्छ, तेल हाल्नुपर्छ दुइटै बाइकमा, अनि त्यसपछि चाहिँ घर जाने हो। केयरफुल भएर चलाउनु है दाइ, केयरफुल। तर बाइक त क्लिन त टु क्लिन छ यार यो बाइक यार। चाहिँ यहाँ फ्युल स्युल हालिसक्यो दुइटै बाइकमा, हाम्रो फायर ब्लेड पछाडि छ। अनि मैले चाहिँ यहाँ म्याप लगाएको छु टक्क लगाएर। अनि अब यहाँदेखि चाहिँ चल्नुपर्छ हामी घर। कति 2 घन्टा देखाइरहेको छ होइन यहाँदेखि, ठ्याक्कै 1 घन्टाको ग्याप हुने बेलामा चाहिँ उस गरौँ ल, ब्रेक लिउँ ल। सो त्यही हो गाइज। सो युकेमा क्यामेरा चाहिँ यस्तो हुन्छ है, पहेँलो बक्समा यस्तोमा राखिदिएको हुन्छ युजली है, 30को रोडको क्यामेराहरू। अनि यो 30भन्दा अलिकति माथि गयो भने क्यामेराले हानिदिइहाल्छ। दामी छ। आमामा दामी गोल्डन आवरमा पऱ्यो यार, सही हो। हामी चाहिँ अब घर जान कति अझै 1 आवर 14 मिनट बाँकी छ। And look at the road man, यस्तो दामी देखिरहेछ, चार चारवटा बाटो, अनि उता सनसेट भइरहेछ, टक्क गोल्डन आवर। अनि माथि चाहिँ क्लाउडले छेकिरहेछ होइन, दामी देखिरहेछ। अनि म चाहिँ अगाडि छु लिड गर्दै, दाइ चाहिँ पछाडि हुनुहुन्छ। अनि अब चाहिँ हामी फर्स्ट जुन सर्भिस आउँछ त्यही सर्भिसमा रोकेर हुन्छ नि हल्का रेस्ट, अनि प्लस मेरो यो हेलमेट नमिलेर कान दुखिरहेछ क्या, त्यो मिलाउँछु। अनि त्यसपछि चाहिँ हामी ठ्याक्क 1 आवरमा घर पुग्छ। सो आजको राइड पनि दामी हुनेवाला छ, हुनेवाला छ होइन, भइसकेको छ, अनि अहिले पनि भइरहेको छ दामी नै अहिले आजको राइड पनि भनौँ न। अनि त्यही हो तै यार, एकछिन आज दिनभरि राइड भएर डेन्जर थाकिरहेछ, हल्का अब रेस्ट चाहियो, त्यही भएर हामी ठ्याक्क सर्भिसमा आएको यहाँ एकैछिन बस्ने यहाँ, अनि एकछिन बसेर जाने। अब त्यति हतार छैन कि र, त्यही भएर आरामसँग चिल गर्नु।
सो यो गाइज कति भयो कति अब अझै 1 आवर छ बाँकी होइन हामीलाई। के अरे आज चाहिँ अलि हल्का थाक्यो होइन, कति 2 आवर आउन, 2.5 आवर, अनि 2.5 आवर चाहिँ जान अझ। अनि के अरे त्यही भएर हामी चाहिँ सर्भिसमा बसेर अब टी ब्रेक हो यो। मैले चाहिँ टी खाइरहेको छु, दाइले चाहिँ कफी लिनुभएको छ। मेरो चाहिँ यो इङ्ग्लिस ब्रेकफास्ट टी। अनि के अरे त्यही हो, अब चाहिँ अझ 1 आवर बाँकी छ। हाम्रो दाइलाई कस्तो फिल भइरहेछ सो फार?
थाकेछ भाइ।
थाकेको छ आज कति पछि चलाउनु हो नि त होइन बाइक।
ढाडै कस्तो भयो।
सो अनि दाइको चाहिँ ढाड खुट्टा के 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 भएछ, अनि त्यही माथि दाइ फेरि स्पोर्ट बाइकमा हुनुहुन्छ। अनि त्यही हो। सो अब चाहिँ हामी अझ 1 आवर छ बाँकी, चिल पारामै आइरहेछौँ, हल्का थकै थकै लागिरहेछ। अब अँधेरो पनि हुन लागिसक्यो। कति बज्यो?
मुटुमा गएर होला कि
कति बज्यो दाइ? 6 बज्न लाग्यो?
कहाँ 6 बज्यो नि, 6:30 6:30।
ए 6:30, 6, 6:10 भइसकेछ। अझ हामीलाई लाग्छ 1 घन्टा, भनेपछि 7 बजे पुग्छ हामी, 7 बजे पुग्छ। अनि त्यही हो, आज चाहिँ लङ डे नै भयो भनौँ न होइन। सो गाइज फाइनल्ली चाहिँ हाम्रो के अरे बाइक घरमा आएको छ, के अरे ठ्याक्क आइसक्यो होइन। अब एज you can C हाम्रो रेप्सल हन्डा आज चाहिँ लोड परेर थाक्यो होइन। आज कति 2.5 आवर, लगभग 5 आवरको राइड भयो। सो डेन्जर थाकिरहेछ। अनि आजको लागि भिडियो यति नै हुन्छ। Thank you very much for watching. यहाँसम्म हेर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला। And I'll see you guys in next video.